I'm Newari. Guys, यो चाहिँ अन्टु डाँडाबाट। Guys, welcome back to my YouTube channel. आज हामी बिहान बिहान उठेर सनराइज हेर्न जान आँटेको, तर पुरै घाम लागिसकेको छ यहीँ। अनि हामी ढिलो, यिनीहरूसँग छ होला, ढिला उठेर सनस्क्रिन समेत लाउन बिर्स्यौँ, तर मैले चाहिँ लगाएँ। अब अलिअलि ग्लस लगाउँछु, अनि पछाडि हुन्छ। त्यस पछाडि यसले केही पनि लगाएको छैन, भर्खर उठी।
भर्खर उठेर हामी हिँडिहाल्यौँ कुदेर, कपाल पनि कोरेको छैन,
कपाल नै कोरेको छैन।
पागल हुन आँटिसक्यौँ। मुख धोएर अनि त्यसपछि हिँडेको गाइज हामी।
त्यही त नि, मतलब ट्रिपमा आएर पनि ढिलो उठ्यो भने चाहिँ यस्तै बिजोग हुन्छ। यहाँ घाम आइसक्यो है सबै चियाबारीमा।
ओइ ल ल ल ल ल, हामी गयौँ ल अब यहाँदेखि।
अब हामी सनराइज देखाउँछौँ ल, निस्किसकेको सनराइज।
ल।
नमस्ते। म चाहिँ यत्तिकै हिँडेको।
यहाँ चाहिँ
मेरो अलिअलि मेकअप is done, तर मैले केही लगाएको छुइनँ है।
guys, मैले चाहिँ सनस्क्रिन सेम सेम
लिपस्टिक चाहिँ देखिरहेछ।
ग्लस छैन।
ग्लस
लग्यो अहिले मैले ल्याएको थिएँ ग्लस। जाऊँ न, सरले मार्नुहुन्छ है।
होइन, यसको ग्लस। अब हामी छिर्छौँ यही गेटबाट।
हामी चाहिँ चढेको, तर यहाँ
यति छिटो छिटो गरिरहेछौँ नि हामीले, केही पनि मजाले गर्नै भ्याएको छैन क्या। लाइक
अन्त ग्लस
मेरो
तिम्रो हो?
छोरो, म पछाडि तिमीलाई देखाउँछु। गाइस, यहाँ घोडा पनि छ गाइस। अनि अर्को कुरा भनेको मैले चस्मा नै छुट्याएँ। अब म केले हेर्नु, म कसरी हेर्नु,
यसले मलाई हेर्न केही गर्दैन।
गाह्रो छ यार। गाइस, यस्तो उकालो छ तर कस्तो राम्रो छ क्या, कस्तो राम्रो।
गाइस, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू, यस्तो राम्रो भ्यू।
यस, अर्की बहिनी सरहरू हुनुहुन्छ।
सरहरू तिर एक घुट्की पानी पनि आएको छैन,
हामी सबैभन्दा लास्टमा पुग्यौँ कि, किनभने ढिला भयो।
घाम त माथि आइसक्यो।
तर पनि केही छैन गाइस, हामीले यस्तो राम्रो नजारा देख्न पायौँ। मतलब यो रुखहरू हेर्न कस्तो राम्रो क्या सेपमा बनेको।
ओइ, मेरो त नि घाँटी नै सुक्यो।
गाइस, हामी चाहिँ फाइनली पुग्यौँ हाम्रो डेस्टिनेसनमा घाम हेर्न।
डेस्टिनेसन, यो मेरो डेस्टिनेसन वेडिङ पनि हुनेछ पछि।
यसको वेडिङ डेस्टिनेसन हो, बिहे खान आउनु होला 2083 साल 2 महिना 20 गते।
त्यति बेला त म 4 बजी आउँछु। ठ्याक्कै 20 कट्छु नि त अनि लिगल।
लिगल म्यारेज गर्नुपर्छ कि छ गाइजहरू। सो अब म देखाउँछु नि त भ्यू।
पानी लिएको भन्छ होला हौ,
This is our guard.
पानी लिएको भन्छ होला हौ।
आऊ होप्रो छोरा, आऊ आइसक्यो।
होइन पानी क्या
हामी चाहिँ ऊ यहाँ माथिबाट भ्यू हेर्छौँ। चाहिँ गर्मी भयो, सो मैले कपाल बाँधेको छु। अहिले फोटो खिच्दा खोल्छु।
खोइ क्यामेरा पुछ न।
Welcome to हुर। यहीँबाट हेर्ने हो,
हामी उता माथि जाने हो गाइज, हामी उता माथि जाने हो।
यहाँ
हाम्रो साथीहरू पुगिसक्यो, कोही कोही अर्को यिनीहरू आउँदैछन्।
यिनीहरू हिँड्न नसकेर यति ढिला हिँडिरहेछन्।
हामी यति छिटो हिँड्छौँ कोही, हामी यति छिटो आइसकेको के भन्नु र।
हामी 20 मिनट भयो पर्खेको।
त्यही त, यता हौ
हामी चाहिँ अब यो सिँढी उक्लेर माथि जान्छौँ अनि हेर्छौँ।
माथि माथि
यस्तो छ बाटो। गाइस, यस्तो छ भ्यू, तर भने यो मेरो क्यामेरामा यस्तै आउँछ। घाम चाहिँ यति माथि आइसक्यो। फोटो खिचिङ। हामी कता गएको भन्दाखेरि थ्रु this stair.
कानै दुख्यो क्या, कानै दुख्यो।
हेलो गाइज, हामी चाहिँ फाइनली श्रीअन्टु पुग्यौँ।
Shri Antu पुग्यौँ घाम हेर्न, तर घाम चाहिँ हामीभन्दा अगाडि आइसकेको छ।
ए अन्टु डाँडा, अन्टु डाँडा।
मैले चस्मा नै छुट्याएँ क्या, म केले हेर्नु अब।
गाइज, हामी चाहिँ आइपुगिसक्यौँ फाइनल्ली।
घाम हेर्नको लागि।
मेरो आँखै देखिएको छैन झन् घाममा त।
पूर्णिमाले चाहिँ गाइज एउटा एकदम इन्ट्रेस्टिङ कुरा भयो होइन, हामी छिटो छिटो हतार हतार गर्दै थियौँ। पूर्णिमाले चाहिँ आफ्नो चस्मै छोडिदियो क्या, त्यो पावरवाला चस्मा। अनि यसले घामै देखेकै छैन, घामै देखेको छैन यसले।
अब केले हेर्नु,
ओ my God, घाम चाहिँ यसरी सूर्य उदाउनु भएको छ
अन्धेरा सुरु, ओइ अन्धेरा सुरु हो रहा है।
यसरी। अनि हामी चाहिँ यहाँ छौँ, अनि हाम्रो चाहिँ तल छ। के भन्छ
डार्कनेस is होइन, winter is coming, winter is coming.
या गाइज, या यस्तो जाडो छ नि, त्यही पनि हामी
Guys, यो चाहिँ अन्टु डाँडाबाट देखिने भ्यू यस्तो राम्रो खतरा नि। हाम्रो चाहिँ ढिला भइसक्यो, सो मैले छिटो छिटो बनाएँ। मना कामना। Bye bye Antu,
यसको भ्लगमा bye
bye bye bye bye.
म सन भएको छु।
Hi guys,
जाऊँ न, photo खिच्न हुन्छ कि बाटोमा नखिच्ने
नै नै नै
बाटोमा चाहिँ हाम्रो खाजा भइरहेको छ डे 3 को।
बाटोमा। तिमीले यही बुट लाएर गएको थियौ?
यस्तो भ्यू हेर्दै हामी खान्छौँ।
अह, भ्याउँदै भ्याइने।
गाइज, हामी चाहिँ अब कन्यामतिर लाग्छौँ।
ओइ पावर ब्याङ्क लिन जाऊँ न।
ओइ पावर ब्याङ्क लाइस यहीँ लगाइसक्यो हौ।
चार्ज कति भयो?
बाई गर, bye bye Antu, bye Antu home.
उहाँ राखेर आऊँ न त।
He was also called Krishna Dvaipayan Vyasa.
अब चाहिँ हाम्रो यात्रा इला कन्यामतर्फ। ल मेरोमा आयो।
What a beautiful, beautiful lady for what a beautiful place for beautiful ladies.
Beautiful, beautiful girl all over the world. छिटो आयो होइन, ओह्रालो भएर फोन आयो है कसको। चिसो चिसो मौसम यो मुटु न्यानो छ।
This is Kanyam, finally. आइज।
तेरो फोनमा चार्जै छैन।
कन्याम आइपुग्यौँ गाइस।
कस्तो कालो आयो क्या, म त्यहाँ आउँछु ल। ओइ कस्तो राम्रो के। आइज।
ओइ पावर ब्याङ्क चाहिँ
उता राख, ब्यागमा छ।
ए कपाल त
कपाल त के भयो भयो नि।
यहाँ मेरोमा आइज न,
यस्तो नजारा, वा वा वा।
आउन यता।
दिव्या लडी, दिव्या लडी। उ यहाँ माथि चाहिँ नाइना भन्नु सुट भएको अरे क्या। I guess so. Guys, for this day I'm Newari. आइज, म र यो चाहिँ नेवारी हो। यो चाहिँ होला सायद।
बाहुन के हो?
यो खुस्किँदैन। फाइनली मलाई यो ज्वेलरी चाहिँ मनपर्छ क्या।
ल जाऊ जाऊँ।
इलाम सबै घुमिसक्यौँ अनि फोटोसोटो खिच्यौँ। मैले भिडियो बनाइनँ किन भन्दाखेरि मेरो फोन यति धेरै टेम्परेचर हाई भएर मलाई चलाउनै नमिल्ने भएको थियो। सो फाइनली टु it खाना। सो हामी खाना खाएपछि चाहिँ जान्छौँ होला I guess, किनभने हामीलाई छिटो पुग्नु छ घरमा पनि।
ओइ मैले क्यास बोकेको छुइनँ भनेको अलिअलि त रहेछ मसँग।
लाइफ सेभर
पूर्णिमा त चाहिँ होइन गन्दै नगर्ने क्या।
भर्खर 10 बज्दैछ, 11 बज्न आँटेछ।
हामी चाहिँ गले है ड्रेस लाएर
गलेर गर्मीले के के भयो भयो। अब चाहिँ
कतिलाई बुलु भइसक्यो, हामीलाई बसले छोडेर गइसक्यो, हामी इबीमा आइसक्यौँ।
अनि अब खाना खान जाने,
अब खाना खान जाने,
त्यस पछाडि हामी घरतिर
जाने। सक्यो हाम्रो ट्रिप,
सक्यो। Home is
Home is calling.
अब चाहिँ हामी खाना खान आँटेको, मतलब जान आँटेको।
कति बज्यो? 11, 11:30
गाडीमा बल्ल बल्ल आयौँ हामी।
11:30 भइसक्यो गाइस। जाने
ओइ नाइ नाइ
खाना खाने बेलासम्म मात्रै हो क्या, बेर पनि जान्छ।
खाऊ नखाऊ हेरौँ। तिमीहरू के सोचेछ?
जिन्दगीमा 50 रुपियाँ नि खर्च नगर्नु त यहाँ।
तिर्दिएको छ अनि कसको पो तिर्नु भएको छ मैले अन्त कटहरको छ। अनि यसको 50 थियो, मैले 100 रुपियाँ
अनि के त नभएपछि अब
लोनमा डुब्ने रहेछ। गाइस मुख मात्र त्यो खाए नखाए एउटै भइरहेछ। अनि अगाइन भोक लागिसक्यो,
यो चाहिँ नहाले।
हालिदिन्छु।
अगाएको चाहिँ छैन।
गाइस रोजी अगाइन।
म पनि
लास्टै पिरो।
म खाइहाल्छु साथी।
अब खाना खान आएको यहाँ यसको होटलमा, पौडेल होटल, स्वागत छ। अब चाहिँ हामी खाना खान्छौँ अनि घरतर्फ लम्किन्छौँ।
मेरै होटल हो अङ्कल, खोइ कहाँ जानुभयो?
गाइस फाइनली हाम्रो ट्रिप टुर सबै सक्यो।
होम कलिङ हो।
मलाई पनि देखा न।
हामी चाहिँ घर गइरहेछौँ।
बाई गाइस। ओइ के हो अब 29 किलोमिटर छ चाराली आउन।
अनि चारालीपछि चाहिँ बाटो एकदम ओर्ल्याङ पर्ल्याङवाला छ क्या त्यो। अनि त्यसपछि हामी जाने हो घर। आज त मस्त सुत्ने हो आफ्नै ओछ्यानमा।
ओ यस, कति पछि। Bye bye guys, see you in next vlog.
दुनियाँ की सुनता है क्यों?